नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म दिपा नगरकोटी। ग्लोबल न्युज सुरु गरौँ। प्रतिनिधि सभा निर्वाचनका लागि देशभर 2655 जनाको उम्मेदवारी सम्बन्धी प्रसङ्गबाट। आगामी फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनका लागि देशभर 2655 जनाले उम्मेदवारी दर्ता गराएका छन्। निर्वाचन आयोगले मनोनयन दर्ताका लागि तोकेको समयभित्र उक्त संख्यामा उम्मेदवारी दर्ता भएको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिएका हुन्। कतिपय जिल्लामा मनोनयन दर्ताको कार्य जारी नै रहेकाले यो संख्या बढ्न सक्ने समेत प्रवक्ता भट्टराईको भनाइ छ। उनका अनुसार मनोनयन दर्ता गराउने महिलाको संख्या एकदमै न्यून रहेको छ। मनोनयन दर्ता गराउनेमा 2352 जना पुरुष र 303 जना मात्र महिला रहेको समेत प्रवक्ता भट्टराईले जानकारी दिएका छन्। उम्मेद्वारहरूको प्रारम्भिक नामावली आज साँझ प्रकाशन हुने आयोगले जनाएको छ। भोलि कार्यालय समयभित्र उम्मेद्वारमाथि दावी विरोध गर्न सकिने कार्यसूची रहेको निर्वाचन आयोगले जानकारी दिएको छ। प्रदेश सभा सदस्य र पालिका प्रमुखले पदबाट राजीनामा दिएर प्रतिनिधि सभा सदस्य निर्वाचनमा सहभागी भएसँगै रिक्त रहेका स्थानमा 6 महिनाभित्र निर्वाचन गरिने निर्वाचन आयोगले जनाएको छ। मंगलबार आयोगको कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले रिक्त रहेका स्थानमा सरकारको सल्लाहमा 6 महिनाभित्रै निर्वाचन गरी पदपूर्ति गरिने जानकारी दिएका हुन्। प्रतिनिधि सभा निर्वाचन लगत्तै रिक्त स्थानीय तह तथा प्रदेश सभा क्षेत्रमा निर्वाचन गरिने बताएका छन्। आसन्न प्रतिनिधि सभा निर्वाचनलाई सम्पन्न गर्नका लागि सहयोग गर्न सरोकारवाला सबैमा कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले आग्रह समेत गरेका छन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि भारत सरकारले नेपाललाई 61वटा गाडी उपहार दिएको छ। मंगलबार गृह मन्त्रालयमा भएको एक कार्यक्रमका बीच भारतीय दूतावासले 61वटा क्याबिन पिक भ्यान सरकारलाई हस्तान्तरण गरेको हो। गृह मन्त्रालयले अर्थ मन्त्रालय मार्फत निर्वाचन प्रयोजनका लागि वस्तुगत सहायता अन्तर्गत भारत सरकारसँग गाडी माग गरेको थियो। उक्त प्रस्ताव अन्तर्गत भारतले नेपाल सरकारलाई उपहार स्वरूप पहिलो चरणमा 61वटा गाडी उपलब्ध गराएको हो। यसपटकको निर्वाचनको लागि भारत सरकारले साना ठूला गरी 538वटा गाडी उपलब्ध गराउने बताइएको छ। गाडीहरू नेपाल सरकारको नाममा आएकाले निर्वाचन सकिएपछि सरकारले आफ्नो आवश्यकता अनुसार प्रयोग गर्न पाउनेछ। भारत सरकारले निर्वाचन सम्पन्न गर्नको लागि नेपाल सरकारलाई सवारी लगायतका निर्वाचन उपकरण सहयोग गर्दै आइरहेको छ। सन् 2008 यता मात्र भारत सरकारले नेपाल सरकारलाई 2400 बढी सवारी साधन हस्तान्तरण गरिसकेको छ। प्रतिनिधि सभा सदस्य चुनाव आउन अब 44 दिन मात्र बाँकी छ। संविधानले निर्वाचन सञ्चालन, व्यवस्थापन र अनुगमन गर्ने पूर्ण जिम्मेवारी दिएको निर्वाचन आयोगले निर्वाचन केन्द्रित कामलाई तीव्रता दिइरहेको छ। आयोगले आचार संहिता कार्यान्वयनदेखि सुरक्षाका विषयमा सरकारवाला निकायसँग समन्वय जस्ता काम पनि गरिरहेको छ। आयोगका अनुसार 1,15,64,000 भन्दा बढी समानुपातिक तर्फको मतपत्रको छपाई सकिएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका कार्यकर्ताहरूले झापामा असभ्यता देखाएको बताएका छन्। आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि मनोनयन दर्ता गर्न पुगेका एमाले अध्यक्ष ओलीले रासोपाका तर्फबाट असभ्य खालको क्रियाकलाप भएको बताएका हुन्। मनोनयन दर्ताका क्रममा रासोपाका कार्यकर्ताले बाटो छेक्ने काम गरेकाले केही भनाभन भए पनि झडप भने नभएको भन्दै अध्यक्ष ओलीले यस प्रकारका क्रियाकलाप हेर्दा रासोपाका कार्यकर्ताले आफ्नो स्तर जाहेर गरेको दावी गरेका छन्। मनोनयन दर्तापछि सञ्चारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिँदै अध्यक्ष ओलीले देशमा आगो लगाउनेहरूबाट देश जोगाउनु नै अहिलेको आवश्यकता भएको प्रतिक्रिया दिएका छन्। अहिले देशमा आगो लगाउनेहरू जागिरहेको भन्दै उनले देश जलाउनेहरूले भ्रम फैलाइरहेको र नयाँ पुस्ता त्यसको शिकार भइरहेको दावी गरेका छन्। आगो लगाउने, लोकतन्त्र खाने, संविधान मिच्नेहरूबाट, कार्यालय जलाउनेहरूबाट, व्यक्तिका घर जलाउनेहरूबाट, सरकारी कार्यालय जलाउनेबाट, नगरपालिका जलाउनेबाट देश बचाउनु नै वर्तमानको आवश्यकता भएको ओलीको जिकिर थियो। अध्यक्ष ओलीले देश बचाउनका लागि अनुभवी र दृढ नेतृत्व आवश्यक रहेको बताउँदै स्वस्थ प्रतिस्पर्धा हुनुपर्ने र शान्तिपूर्ण ढंगले निर्वाचन सम्पन्न गर्नुपर्नेमा जोड दिएका छन्। आसन्न फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि मुख्य दलका शीर्ष नेताहरूले आआफ्नो चुनावी क्षेत्रमा गएर मनोनयन दर्ता गराएका छन्। मनोनयन दर्ता पश्चात उम्मेद्वारहरूले देश र संविधानलाई केन्द्रमा राखेर अगाडि बढेको बताएका छन्। आसन्न निर्वाचनका लागि नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी नेकपा, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका दलका उम्मेद्वारले उम्मेदवारी दर्ता गराएका छन्। नेकपा एमालेका उपाध्यक्ष एवं निर्वाचन परिचालन समितिका संयोजक रामबहादुर थापा बादलले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आगामी निर्वाचनमा जित्ने कुनै आधार नरहेको दावी गरेका छन्। जेनजी आन्दोलनको क्रममा सिंहदरबार जलाउने एउटा स्टेक होल्डरको रूपमा सो पार्टी रहेकाले पनि सो पार्टीको कुनै भविष्य समेत नरहेको उनको जिकिर थियो। मंगलबार पार्टी मुख्यालय च्यासलमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उपाध्यक्ष थापाले कुनै वैचारिक र राजनैतिक स्पष्टता नभएको सो पार्टीले स्थापित राजनैतिक दलहरूको विरोध गरेर केही दिनका लागि चर्चामा आएको मात्रै बताएका छन्। केही दिनका लागि जनतालाई वैकल्पिक शक्ति भनेर सो पार्टीले भ्रम दिए पनि अब नटिक्ने उनको भनाइ छ। साथै उपाध्यक्ष थापाले रासोपालाई अस्थिर राजनैतिक दलको रूपमा समेत चित्रण गरेका छन्। नेपाली काङ्ग्रेसको आधिकारिकताको विषयलाई लिएर देखिएको विवाद सम्बन्धी मुद्दामा शेरबहादुर देउवा पक्षले दायर गरेको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। अदालतको यो निर्णयसँगै गगन थापाको राजनैतिक गतिविधि र नेतृत्व दावीलाई अघि बढ्न कानुनी बाधा नरहने अवस्था बनेको छ। देउवा पक्षले पार्टीको आन्तरिक निर्णय र निर्वाचन आयोगको मान्यतालाई चुनौती दिँदै सर्वोच्च अदालतमा माघ 4 गते रिट दायर गरेको थियो। पाँचपटक प्रधानमन्त्री बनेका नेपाली काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवाले यसपटकको प्रतिनिधि सभा चुनावमा उम्मेद्वार नै नबन्ने घोषणा गरेका छन्। मुलुकमा प्रजातन्त्र आएपछि निरन्तर डडेलधुराबाट चुनाव जित्दै आएका देउवाले जेनजी आन्दोलनपछि सक्रिय राजनीतिबाट अलग रहने घोषणा गरेका थिए। आन्दोलनका क्रममा आक्रमणमा परेका देउवा काङ्ग्रेसको विशेष महाधिवेशनपछि नेतृत्वबाट पनि अलग बनेका थिए। केपी शर्मा ओलीले सुरुवात गरेको प्रधानमन्त्री रोजगार कार्यक्रम खारेज गरेर सरकारले राष्ट्रिय रोजगार प्रवर्धन कार्यक्रम ल्याएको छ। वैदेशिक ऋण लिएर प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत झारपात उखेल्ने, कुलो बनाउने जस्ता अनुत्पादक क्षेत्रमा परिचालन गरिएपछि सो कार्यक्रम खारेज गर्न दबाव परेको थियो। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका अनुसार राष्ट्रिय रोजगार प्रवर्धन कार्यक्रम सञ्चालन गर्न मन्त्रीस्तरीय निर्णय गरेर निर्देशिका जारी गरिएको छ। आन्तरिक रोजगार प्रवर्धन गर्न नेपाल सरकारले घोषणा गरेको आन्तरिक रोजगार प्रवर्धन दशक अभियानका कार्यक्रम र प्रतिबद्धतालाई कार्यान्वयन गर्ने साझा कार्यक्रमको रूपमा राष्ट्रिय रोजगार प्रवर्धन कार्यक्रम सञ्चालन तथा व्यवस्थापनको लागि कानुनी प्रबन्ध गर्न निर्देशिका ल्याई कार्यान्वयन गरिएको श्रम मन्त्रालयका अधिकारीहरूले बताएका छन्। आईसीसी टी20 विश्वकपको तयारीमा रहेका नेपाली पुरुष क्रिकेट टोलीले श्रीलङ्का एसँग पहिलो अभ्यास खेलमा टी20 6 विकेटले पराजित भएको छ। नेपालले दिएको 186 रनको लक्ष्य श्रीलङ्का एले 18 ओभरमा 4 विकेटको क्षतिमा पूरा गरेको हो। श्रीलङ्का एका लागि लाहिरु उडाराले सर्वाधिक 73 रन बनाए भने नुवानिदु फर्नान्डोले 38 तथा सहान अराकिगेले अविजित 33 रन बनाए। नेपालका लागि सोमपाल कामीले 3 तथा ललित राजवंशीले 1 विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नेपालले 20 ओभरमा 5 विकेट गुमाएर 185 रन बनाएको थियो। ओपनर आसिफ शेखले 42 बलमा 61 रन बनाए। आरिफ शेखले 27 बलमा 42 रन र कप्तान रोहित पौडेलले 31 रनको योगदान दिएका थिए। अभ्यासका लागि श्रीलङ्कामा रहेको नेपाली टोली र श्रीलङ्का ए बीचको दोस्रो खेल बिहिबार र तेस्रो खेल शनिबार हुनेछ। त्यसपछि मुम्बईको एमसीए प्रेसिडेन्ट 11सँग अर्को अभ्यास खेलका लागि नेपाल भारत जानेछ। हवस् त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।